ल नमस्ते, यति बेला म ट्याक्कै हाम्रो ब्रदरसँग भेट भएको छ। हाम्रो आजङ सर चाहिँ छुट्टीमा हुनुहुँदैछ, त्यस कारणले उहाँसँग भेट भएन। म क्याफे बिनमा छु यति बेला ट्याक्कै। योभन्दा पहिला पनि भिडियो बनाएको थिएँ हाम्रो आजङ सरसँग। हाम्रो ब्रदरको थोरै परिचय लिन्छु। हजुरको नाम?
आशिष दाइ, आशिष गजमेर। आशिष गजमेर, घर मोरङ बेलबारी।
आशिष ब्रदर हुनुहुन्छ,
हजुर दाइ, आशिष गजमेर, घर मोरङ बेलबारी।
घर मोरङ बेलबारी।
हामी चाहिँ अब बसाइ त्यहीँ दाइ, कफीमा काम गर्ने, कति 3 वर्ष लगभग 4 वर्ष हुन लाग्यो।
4 वर्ष हुन थाल्यो है। ल एकदम राम्रो छ नि काम, जब राम्रो छ होइन, सबै एकदमै सन्तोषजनक नै छ।
हजुर दाइ, यस्तै छ, राम्रो छ दाइ। यहाँ त जब राम्रै छ, सबै सन्तोक अब ह्याप्पी नै छौँ होइन।
ल हाम्रो आर्जन सरको टिम हो यहाँ चाहिँ, ट्याक्कै यो क्याफे बिन यहाँनिर जब गर्नुहुन्छ, एयरपोर्टको लेभल 3मा छ। यदि तपाईँहरू पनि यता एयरपोर्टतिर हुनुहुन्छ भने कफी पिउन मन लाग्यो भने यता लेभल 3मा झर्न सक्नुहुन्छ र यो क्याफे बिनमा टक्क खोजेर तपाईँहरूले आफ्नो नेपाली दाजुभाइहरूको हातबाट बनेको कफी टक्क पिउन सक्नुहुन्छ।
हजुर।
अनि यहाँ म बेला बेला आउने गर्छु। हाम्रो आर्जन सरसँग चिनजान भएर म यहाँ पहिलोचोटि आएको थिएँ। अनि र हाम्रो आशिष ब्रदरसँग पनि चिनजान भयो। अहिले मैले यहाँ आशिष ब्रदरलाई भेटेँ र एकजना अरू साथी पनि हुन्छ नेपाली है, उता पनि हुनुहुन्छ।
हजुर।
उहाँहरू काममा व्यस्त हुनुहुन्छ, उहाँले थोरै टाइम दिनुभयो र मसँग गफगाफ गर्ने एउटा समय जुर्यो। र कफी बिनमा आएर मैले कफी पहिले पनि पिइसकेको र हाम्रो ब्रदरले पनि फेरि एउटा कफी मलाई रेडी गरिदिइसक्नु भएको छ, त्यसको लागि धन्यवाद, thank you.
हस् दाइ, धन्यवाद दाइ।
अब स्वागत गरिहाल्नुहुन्छ यहाँ आएपछि, त्यही भएर पनि गाह्रो छ फेरि। ठिक छ, एकदमै खुसी लाग्यो। हाम्रो नेपाली दाजुभाइहरू यहाँ एयरपोर्टमा धेरै हुन्छ काम गर्ने र सबैजनालाई त्यस्तो केही कफी पिउन मन लाग्यो अथवा केही यताउति भने यतातिर आएर टक्क नेपाली दाजुभाइहरूसँग चिनजान गरेर कफी पिउन सक्नुहुन्छ, बस्न सक्नुहुन्छ। त्यही नै हो हाम्रो नेपालीको नाता होइन।
हजुर दाइ, हो नि।
हामी एउटै देशको व्यक्ति भइसकेपछि यसो चिनजान गर्ने, भेटघाट गर्ने गर्नुपर्छ भन्ने मेरो चाहिँ विचारले यहाँ आएको थिएँ। ट्याक्क ब्रदरसँग भेट भयो, खुसी लाग्यो। Thank you so much यो तातो तातो कफीको लागि।
हस् दाइ, धन्यवाद हजुरलाई नि।
र सबैले हाम्रो भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर अनि फलो चाहिँ गर्नुहोला। हाम्रो।